This is me Sharad Shrestha, welcome to my new episode. आज चाहिँ विशेष नेवार जातिको पर्व गाईजात्रा प्लस लाखे है, त्यही भएर हामी चाहिँ कल्चरल ड्रेस नेवारी ड्रेसमा चाहिँ सजिएका छौँ। यता हुनुहुन्छ भूपेन्द्र श्रेष्ठ अनि म शरद श्रेष्ठ है। आज पनि सानो हाम्रो लाखे नाचीको भ्लग आउँदैछ, सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यतातिर हाम्रो ब्युटिफुल बनाउनुहुन्छ है, यतातिर सबै रेडी हुन लागेको छ। अब लगभग काकाको घर।
मेरो काकाको घर, उहाँको चाहिँ बाबाको नाममा गाई
ए ल ठिक छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर सबै टिमहरू रेडी हुँदैछ होइन। कुन तरिकाले हुन्छ, कसरी हुन्छ गाईजात्रा अनि नेवारको लाखे, भूपेन्द्र यहाँ छ। तपाईँहरूलाई म देखाउने छु, सबैले साथ सपोर्ट गर्नुहोस्, हेरिदिनु होला है। जुन दृश्य तपाईँहरूले देखिराख्नु भएको छ अहिले चाहिँ सबैजनाले हात हातमा लट्ठी लिएर बजाउँदै केही मन्त्रहरू भन्दै उहाँहरू घुम्दै हुनुहुन्छ। यो चाहिँ खासमा के हो, हाम्रो एकजना अङ्कलसँग बुझौँ है त। यो नाच हेरिरहेको छौँ, यसको चाहिँ खास विशेष के हो अङ्कल, थोरै भनिदिनुहोस् न।
यो नेवारी परम्परा अनुसार वर्ष दिनको उसमा यो निकाल्ने गाईजात्रा भन्छ होइन।
हजुर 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 हजुर।
नेवारी भाषामा यो सापारू पनि भन्छ।
हजुर सापारू,
नेवारी भाषामा सापारू भन्छ र यो ठ्याकठुक्के नाच पनि भन्छ।
ए हुन्छ ठिक छ। अब यो पछाडि चाहिँ के हुन्छ?
हजुर,
यो नाच सिद्धिसक्यो, अब चाहिँ के हुन्छ यो पछाडि चाहिँ?
यो अब बजार घुमाउने, अनि लगेर नदी नालामा कहीँ लगेर सेलाउने।
हजुर, ए ल हुन्छ हुन्छ, thank you so much uncle. तपाईँहरूले देखिराख्नु भएको छ यहाँ चाहिँ सबैको हात हातमा लट्ठी छ अनि बजाउँदै घुम्दै नाच्दै हुनुहुन्छ। यो चाहिँ नेवारी समुदायको एउटा परम्परागत संस्कृति, यसलाई चाहिँ विशेष त ठ्याकठुके नाच भनिँदो रहेछ, जुन मैले अघि अङ्कलसँग बुझेँ। यहाँनिर अरू पनि दृश्य देख्न सकिन्छ। दुईजना चाहिँ हाम्रो छोरा मान्छेहरू साडी चोलो लाएर मारुनी बन्नु भएको छ।
नेवारी भाषामा सापारू निकाल्यो भन्छ।
देख्न सक्नुहुन्छ हाम्रो सानो लाखे निस्किसक्नु भएको छ। देख्न सक्नुहुन्छ नेवारकै एउटा रीतिरिवाज अनुसार मारुनी ढटवारे नाच भन्दो रहेछ यसलाई चाहिँ है। हेर्नुहोस् है। कुद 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 कुद।
गाई जात्राको चाहिँ हाम्रो रवि सरको विशेष उहाँको बुवाको स्वर्गारोहण हुनुभएको थियो पोहोरको साल, त्यस गाई जात्रा विशेष आजको दिनमा निकालिरहेको हो। अब हामी अहिले चाहिँ हिँडेको, घाम एकदमै दामी छ, टाउको दुख्दैछ है, पसिना त्यस्तै आइरहेछ। त्यतातिर भूपेन्द्र छ, गर्मी लास्टै छ है। अब चाहिँ हामी लाग्यो, के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउँछौँ, कृपया हेर्नु होला है त। Thank you. यो नेवारी संस्कार परम्परा अनुसार थाकथुके नाच, खै के के नाच हो होइन, मलाई खासै भन्न आएन। त्यो सके पश्चात चाहिँ अब लाखे सहितको टोली ढटवारे नाच होइन, मारुनी हाम्रो यता एउटा दाई हुनुहुन्छ होइन। हेलो दाई, हाई गरिदिनु न। यो सबै सके पश्चात चाहिँ अब हामी फेरि अर्को घर जाँदैछौँ।
फेरि अर्को घर जाँदैछौँ।
लाखे सहितको टोली देख्न सक्नुहुन्छ, हाम्रो टिमहरू एकदमै धेरै हुनुहुन्छ पछाडिपट्टि है, देख्न सक्नुहुन्छ। पुरै नेवारको एउटा संस्कार होइन, नेवारी ड्रेसमा सबै सजिएर तातो तातो घाममा मादल बजाउँदै मारुनी नाच्दै अनि लाखेको टिमहरू पछाडि हुनुहुन्छ है। घाम चाहिँ एकदमै धेरै छ, टाउको दुख्न थालिसक्यो मेरो चाहिँ। देख्न सक्नुहुन्छ टोलीहरू अगाडि जाँदै हुनुहुन्छ। अब यो जो स्वर्गारोहण भन्नु हुनुभएको छ नि, उहाँको नाममा चाहिँ निकालिने एउटा जात्रा हो अरे होइन। यसलाई चाहिँ कता खोलातिर नदीतिर गएर सेलाउनु पर्छ अरे। अब फेरि अर्को घरको पनि छ अरे, उहाँहरूको लिएर चाहिँ सबैजना एकैचोटि जानुहुन्छ अरे है। जो चाहिँ बित्नु भएको छ उहाँको नाममा चाहिँ यसरी गाई जात्रा लाखे नाच्दै निकाल्ने एउटा यो परम्परा हो है। देख्न सक्नुहुन्छ। यो ढोल पनि तपाईँको चाहिँ विशेष एउटा नियम नै हुन्छ है, एउटै चाहिँ बजाइराख्न पाउँदैन। बजाइराख्न नपाउने भन्दा पनि कस्तो हुन्छ भने थरी थरीको हुन्छ क्या, बजाउँदाखेरि पनि बजाए अनुसार कसरी नाच्ने भन्ने कुरा हुँदो रहेछ है। त्यसको बारेमा चाहिँ मलाई खासै थाहा छैन। यता हाम्रो रवि सर हुनुहुन्छ है। घामले चाहिँ टाउको दुखिसक्यो मेरो, तर एकदमै रमाइलो हुने क्या। भिडियो कस्तो बनिरहेको छ त्यो मलाई पनि थाहा छैन, घामले एकदमै आँखा टल्किरहेको छ, देखिरहेको छैन है, फोन एकदम तातिसक्यो। तर बबाल रमाइलो चाहिँ हुने है। अब तर हिँड्नुपर्ने चाहिँ तपाईँको लगभग 6-7 किलोमिटर पर पुग्नुपर्छ हिँडेर, त्यतिखेरसम्म चाहिँ घामले चाहिँ वेल डढिने रहेछ। यता हाम्रो दिदी हुनुहुन्छ नेवारी ड्रेसमा है, पुरै सजिएर हिँडिराख्नु भएको छ। यता हाम्रो भाइ बहिनीको टिमहरू हुनुहुन्छ, यो फेरि ठाकठुके टिमहरू यिनीहरू चाहिँ है। यता सानो लाखे छ, यता ठुलो लाखे छ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जम्मा तिनवटा घरको चाहिँ जो घरको व्यक्ति चाहिँ स्वर्गारोहण हुनुभएको छ, उहाँको नाममा चाहिँ गाई जात्रा निकालिँदो रहेछ होइन। अब थरी थरीको नाचहरू हुन्छ, बाजा पनि त्यस्तै थरी थरीको बज्छ। अहिले चाहिँ तेस्रो घरमा नाच्ने क्रम भइरहेछ। यो पश्चात चाहिँ अब सेलाउनको लागि खोलातर्फ लाग्ने भन्ने कुरो हुने रहेछ है। अब हेर्दै जाउँ, तर घामले चाहिँ एकदम सेकाइरहेको छ, हिँड्न सकेको छैन। अब गइन्छ कि गइँदैन, यदि गइयो भने हजुरहरूलाई म सबै कुराहरू देखाउने छु है त। फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँनिर चाहिँ नेवारी ड्रेसमा सबैजना फोटो खिच्दै हुनुहुन्छ। यता हाम्रो रवि सरको मिसेस हुनुहुन्छ, क्यामेराम्यान रवि सर हुनुहुन्छ है। सक्नुहुन्छ तेस्रो घरमा आएर चाहिँ ठ्याकठुकै डान्स गर्दै हुनुहुन्छ। अब यस पश्चात चाहिँ जुन गाई जात्रामा समावेश गर्नुभएको छ, स्वर्गारोहण जो हुनुभएको छ उहाँको तेस्रो घरको पनि त्यो सबै सकाएर अब सेलाउनका लागि जाँदैछौँ हामी चाहिँ। घामले गर्दाखेरि यस्तो पसिना आइरहेको छ, यस्तो पसिना आइरहेको छ। इतिहासलाई हेर्ने हो भने चाहिँ गाई जात्रा मनाउने प्रचलन चाहिँ राजा प्रताप मल्लको पालादेखि चाहिँ गाई जात्रा मनाइँदै आएको रहेछ। र विशेष त नेवारी समुदायमा मनाइने एउटा चाड हो, जसलाई चाहिँ नेवारी भाषामा सापारू भन्छ गाई जात्रालाई चाहिँ है। गाई जात्रा अर्थात् सापारू वर्षमा एकपल्ट मनाइने नेवारी समुदायको एउटा विशेष चाड हो, जो चाहिँ मृत पितृहरू जो हुनुहुन्छ उहाँहरूलाई सम्झिएर उहाँहरूको सम्झनामा गाई बनाएर एउटा जात्रा देखाइन्छ, मनाइन्छ, जसलाई नै गाई जात्रा भनिन्छ। हाम्रो टिमहरू चाहिँ थाकिसक्नु भएको छ, किनकि 3-4 किलोमिटर चाहिँ हिँड्नुपर्छ वान वे मात्रै, आउँदा जाँदा 4-5 6-7 7-8 किलोमिटर नै हुन्छ होला। सब थाकिसकेको छ घामले, अरूभन्दा पनि घाम अति नै पसिनाले एकदम गाह्रो बनाउँछ। नाम के हो? डन्ठीको नाम के हो? ठाकठुके हो? तिमी ठाकठुकेको टिम हो? ल, गलेको छ कि छैन? अनि भोक लागेको छ कि छैन? छ। कति लागेको छ? अलिअलि मात्रै लागेको छ? ल ठिक छ। भाइहरू के छ? ठाकठुके नाचेर थाकेको छ कि छैन? थाकिरहेछ? ल, हाम्रो टिमहरू चाहिँ एकदम थकान भएर यहाँनिर आइपुग्नु भएको छ। घाम त्यस्तै लागेको छ है। सानो लाखेलाई पनि घामले पोलेछ है, घामले पोलेर एकदम थकान भइरहेछ। यस्तो घाममा अनि यो जुन मुकुट लाएर यसरी नाच्दै हिँड्नुपर्ने एकदमै टफ छ है। यो मुकुट चाहिँ तपाईँको एराउन्ड 10 केजीसम्म हुन्छ है। यता हाम्रो लाखेको टिम चाहिँ थाकिसक्नु भएको छ, सब गर्मी अत्याधिक छ नि त, गर्मी त्यो भएर हो है।
फाइनली हाम्रो यात्रा चाहिँ यहाँ झुम्का भन्ने ठाउँसम्मको हो। अहिले यहाँतिर आइपुगिसकेको छौँ। लगभग 1.5-2 घन्टा हिँडिसके पश्चात चाहिँ एकदमै गर्मी छ, गाह्रो छ, घामले तातिरहेको छ, त्यही भएर हिँड्न सकेन। लाखेहरू चाहिँ वहाँनिर थाकेर एकदम थकान भइरहेछ। बवाल लाग्छ यो बजाएको चाहिँ मलाई है। देख्न सक्नुहुन्छ पुरै पसिनै पसिना भएको छ गर्मीले है, अनुहार डढेर पुरै कालो भएको छ, घामले तातिरहेछ एकदम है। देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो डिस्टेन्समा पुगेर ठाकठुके नाच नाच्दै हुनुहुन्छ उहाँहरूले होइन। यता हाम्रो अङ्कलले झ्याम्टा ठोक्दै हुनुहुन्छ, मादल छ उहाँतिर। गर्मीले एकदम तताइरहेको छ है, पसिनै पसिना। यो ठाकठुके नाच हो है, नेवारको एउटा संस्कार हो, संस्कृति हो होइन। वर्षमा एकचोटि हुन्छ होइन अङ्कल? वर्षमा एकचोटि हुन्छ यो चाहिँ है।
वर्षमा जो मान्छेको स्वर्ग त्यही घरबाट निकाल्ने हो।
ठिक छ। यो तरिकाले खेलिन्छ, हेर्नुहोस्, एकदमै रमाइलो लाग्छ मलाई।
यो जनै पूर्णिमाको भोलिपल्ट निकालिन्छ।
हो, हिजो सापारू, हिजो जनै पूर्णिमा थियो, आज चाहिँ भोलिपल्ट हो।
यसलाई सापारू पनि भन्छ।
देख्न सक्नुहुन्छ तपाईँहरूले, सक्नुहुन्छ जुन मृत आत्मा चाहिँ जो हुनुहुन्थ्यो उहाँको चाहिँ नाममा एउटा स्ट्याचु बनाएर फोटोसोटो टाँसेर जुन घरबाट निकालिएको थियो त्यसलाई चाहिँ यहाँ ल्याएर के भन्छ पन्साउने काम, सेलाउने कामहरू गरिँदैछ। यो पछाडि फेरि अघि जसरी आइएको थियो लाखे नाच्दै, त्यसै गरी फेरि घरमा लाखे नाच्दै गरिन्छ है त।
ल मेरो पनि फोटो।
ल अङ्कल, कस्तो भयो आजको कार्यक्रम भन्नुहोस् न थोरै।
अब आजको कार्यक्रम सफलतापूर्वक भयो, पानी परेन, घाम पनि त्यति लागेन, रमाइलो भयो।
रमाइलो भयो एकदम होइन?
अब यहाँदेखि कान्छोदेखि झुम्कासम्म गइयो, यहाँ विसर्जन गरिएर फर्कियो।
ल ठिक छ, ल धन्यवाद अङ्कल। ल साथीहरू, आजको कार्यक्रम हाम्रो जुन नेवारी रीतिरिवाजमा चाहिँ जुन एउटा सांस्कृतिक झल्किने एउटा होइन, एउटा स्वर्गारोहण, स्वर्गमा बास हुनु हुनेको चाहिँ सम्झनामा आज गाईजात्रा गरिन्थ्यो, त्यसको चाहिँ अब समापन भइसकेको छ। हाम्रो यहाँ सबै नाच्दै हुनुहुन्छ। अब मेरो भ्लग पनि आजको लागि यही नै अन्त्य हुन्छ। हस् त।